सहकारी प्रकरणबाट आफूले क्लिन चिट पाएको दावी गर्ने रासोपा सभापति रवि लामिछाने न्यायको कसीमा छन्। 2 कार्तिकमा पक्राउ परेका लामिछानेमाथि गरिएको झण्डै 2 महिना लामो अनुसन्धानपछि कास्की प्रहरीले सरकारी वकिलको कार्यालय कास्कीमा राय सहितको प्रतिवेदन पेश गरेको छ। लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउनु पर्ने र 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने राय प्रहरीको छ। अब यो प्रतिवेदन अदालत पुग्नेछ। प्रहरीले कास्की कसलाई प्रतिवादी, सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरेको थियो र उनीहरूमाथि यही अभियोजनका साथ मुद्दा दर्ता हुन सक्ने अनुमान गरिन थालिएको छ। नेपालको सहकारी इतिहासको सर्वाधिक बदनाम घटना मध्ये एक मानिएको सहकारी अपचलन प्रकरणमा लामिछानेको संलग्नतालाई लिएर प्रश्न उठ्दै आएको थियो। उनको संलग्नताबारे छानबिन हुनुपर्ने माग निरन्तर उठेपछि गठन गरिएको संसदीय छानबिन विशेष समितिले लामिछानेलाई न्यायको कठघरामा उभ्याएको हो। भलै यो घटनालाई रवि लामिछाने सहित रासोपा एवं उनका शुभचिन्तकले पूर्वाग्रह दावी गर्दै आएका छन्। आग्रह पूर्वाग्रह के हो त्यो न्यायालयले नै छिनोफानो गर्ने बाटो कास्की प्रहरीले खोलेको छ। लामिछाने गृहमन्त्री हुँदा उनको विरोधमा आएको जाहेरी लिन नमान्ने कास्की प्रहरीले अहिले उनी विरुद्ध खोजी खोजी निकालेको र भेटेको सबै प्रमाण पेश गरेर वकिलको कार्यालयमा उभ्याएको छ।
रवि निर्दोष भए न्यायालयले उनलाई जबरजस्ती सजाय तोक्न किमार्थ सक्दैन, तर नेपाली समाजमा भन्ने गरिएको पाप धुरीबाट कराउँछ भन्ने उक्ति उनको हकमा मिल्ने सम्भावना पनि बढी नै देखिँदैछ। एउटा झुटलाई 100 पटक साँचो भनेर झुट्याउँदा पनि झुट झुट नै साबित हुन्छ भनिन्छ। टेलिभिजन कार्यक्रमबाट लोकप्रियताको धुरी चढेका लामिछाने ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दा देखेको सपना उनका लागि घातक हुने सम्भावना छ। लाखौं बचतकर्ताको रकमको मनलाग्दी दुरुपयोग गरेर टिभी सञ्चालन सहित अन्य घिनलाग्दा स्वार्थहरू पूरा गरेको यो प्रकरणमा न्यायालयले दिने निर्णयले लामिछाने र रासोपाको समेत भविष्य निर्धारण गर्नेछ। सयौं विकृतिको भण्डाफोर गरेर बटुलेको लोभलाग्दो लोकप्रियतालाई बचाउन गलत काममा हात नहालेको भए रविको उदय सूर्य झैं चम्किलो हुने संकेत देखिएको थियो। तर त्यही लोकप्रियताको आडमा जे पनि गरे हुन्छ भन्ने अहम पलाउँदा उनले अहिलेको हविगत भोग्नु परेको प्रष्ट छ। त्यसमाथि उनी हिरासतमा नै हुँदा प्रहरीले फेला पारेको अकाट्य प्रमाणले पनि लामिछाने धर्म सङ्कटमा छन्। अझ दोहोरो नागरिकता र दोहोरो राहदानी प्रकरणमा उनीमाथि सर्वोच्च अदालतमा चलिरहेको मुद्दाको पनि किनारा लाग्न बाँकी नै छ। यी सबै अभियोगको घेरामा उभिएका लामिछानेको सहकारी ठगीको परीक्षा अब अदालतमा हुनेछ, जसले रवि दोषी या निर्दोष के हुन् त्यसको न्यायिक निरूपण गर्नेछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सहकारी ठगीमा रासोपा सभापति लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइने, 1.5 अर्ब बिगो माग दाबी, मुद्दा दायर गर्ने सरकारी वकिल कार्यालयको तयारी।
डीपफेक प्रकरणलाई लिएर शीर्ष नेताहरूबीच विवाद। झुट बोलेर प्रधानमन्त्रीले आफ्नो मान मर्दन गरेको वामदेवको आरोप। फोन वार्तालाप सार्वजनिक गर्न चुनौती।
त्रिभुवन विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदा पर्यटक आवागमन घट्यो। मुख्य सिजनमै अवरोध हुँदा व्यवसायी रुष्ट। 16 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा नहुने।
लेग चरण सकिएसँगै एनपीएलको प्लेअफ समीकरण पूरा। क्वालिफायरमा सुदूर र जनकपुर तथा एलिमिनेटरमा चितवन र कर्णाली भिड्ने।
र एसीसी अन्डर 19 महिला एसिया कपमा नेपालले पाकिस्तानलाई हरायो। हङकङसँगको अन्डर 19 पुरुष एक दिवसीय श्रृङ्खलामा नेपालको विजयी सुरुवात।
प्राइम समाचार अब विस्तारमा। 85 दिनको अनुसन्धानपछि प्रहरीले सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्धको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ।
प्रतिवेदनले लामिछाने र जोशी सहित 51 जनालाई प्रतिवादी बनाउन तथा संगठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी कसुरमा अभियोजन गर्न राय दिएको छ। अब सरकारी वकिलको कार्यालयले माग दाबी सहित यस मुद्दालाई अदालतमा दर्ता गर्नेछ।
कास्की प्रहरीले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायत 51 जनालाई प्रतिवादी बनाउन राय दिइएको उक्त प्रतिवेदन अनुसन्धान सुरु भएको 85 दिनमा सरकारी वकिलको कार्यालयमा बुझाइएको हो।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी कार्यालयमा बुझाएका छौँ।
अब सरकारी वकिल कार्यालयले माग दाबीसहित यो मुद्दा अदालतमा दर्ता गर्नेछ। प्रतिवादी बनाउन राय दिएका मध्ये 14 जना प्रहरी नियन्त्रणमा रहे पनि अन्य 37 जना फरार रहेका छन्। 51 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ बिगो माग दावी गरिएको छ। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोजन गर्न राय दिएको छ। यही रायको आधारमा सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दायर गर्नेछ। लामिछाने हिरासतमा रहँदा रासोपाले सडक आन्दोलन गरेर अनुसन्धान र अदालतलाई समेत प्रभावमा पार्ने प्रयास गरेकोले उनी फैसला नआउँदासम्म छुट्ने सम्भावना नरहेको कानूनका जानकारहरू बताउँछन्। रासोपाका नेता कार्यकर्ताले अदालत, न्यायाधीश र प्रहरीलाई धम्क्याउनेदेखि स्वयं रविले हिरासतमै रहँदा दिएको अभिव्यक्ति घातक बन्न पुगेको छ।
मर्यादित ढङ्गले भन्ने हो नि, बाहिर बसेर चाहिँ धम्क्याएर हुन्छ, न्यायाधीशलाई धम्क्याएर, अदालतलाई धम्क्याएर, पुलिसलाई धम्क्याएर हुन्छ त्यो कुरा। जब धम्की दिनुहुन्छ भनेदेखि त्यही धम्कीकै कारणले पनि उहाँलाई भित्र राख्नुपर्ने भयो नि। उहाँले पनि फेरि मिडिया भेट्दा बित्तिकै के के बोलिरहनु भएको छ रविजीले, त्यो गरिदिनु भएन नि। त्यो गरेको कारणले झन् उहाँ चाहिँ भित्र रहनुपर्ने भयो कि, त्यो उहाँको गल्तीको कारणले हो। त्यसमा त उहाँले चाहिँ आफैले क्षमायाचना गर्नुपर्छ नि। करेक्सन भए बाहेक अर्को चाहिँ केही उपाय, मतलब अर्को बाटो छ र उहाँहरूको।
अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक प्रहरीले बरामद गरेको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न रहेको बलियो प्रमाण मानिएको छ। गोर्खा मिडिया र सुप्रिम सहकारी माथिको अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनीसँग जिल्ला अदालतमा समेत बयान लिइएको थियो। चेकको प्रतिलिपि देखाएर सोधपुछ तथा बयान लिने क्रममा लामिछानेले रित्तो चेक काटेर घर्रामा छाड्ने गरेको र सोको दुरुपयोग भएको हुन सक्ने जिकिर गरेका थिए। उनको यो भनाई विश्वसनीय नरहेकोले यही प्रमाण सहकारी ठगी गरेको प्रमाणित हुन काफी हुने अनुसन्धानमा संलग्न अधिकृतहरूको बुझाइ छ। त्यसका साथै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीबी राईको गाडी खरिद गर्न 46-46 लाख रुपैयाँ ऋण प्रवाह गरिएको फेला परेको थियो। गत कार्तिक 2 गते रवि पक्राउ परेका थिए। सोही दिन राति उनलाई पोखरा लगिएको थियो। कार्तिक 4 गते कास्की जिल्ला अदालतद्वारा पक्राउ परेको दिनदेखि लागू हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दियो। कार्तिक 8 गते कास्कीमै दोस्रो पटक 7 दिन म्याद थप भयो। कार्तिक 20 गते कास्कीमै तेस्रो पटक 10 दिन म्याद थप भयो। कार्तिक 25 गते कास्कीमै चौथो पटक 13 दिन म्याद थप भयो। कार्तिक 27 गते अनुसन्धानका लागि पोखराबाट भैरवा लगेर बयान लिइयो। त्यसपछि मंसिर 9 मा कास्कीमै पाँचौं पटक 15 दिन म्याद थप भएको थियो। मंसिर 13 गते अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर बयान लिइयो। यस्तै मंसिर 18 गते अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगेर रविलाई बयान लिइयो भने मंसिर 23 गते कास्कीमै छैटौं पटक 4 दिनका लागि म्याद थप भयो। मंसिर 24 गते अनुसन्धानका लागि पोखराबाट पर्सा लगियो र 25 गते बयान लिइयो। मंसिर 26 गते पर्साबाट काठमाडौँ हुँदै पोखरा लगियो।
यिनको त अहिले अभियोग पत्र कसरी तयार भएको छ, प्रहरीले के प्रमाण सङ्कलन गरेको छ, त्यो सबै कुराहरू हेर्नुपर्छ। तर एउटा कुरा के हो भने यस्तै प्रकृतिका अरू सङ्गठित अपराध लागेका सहकारी ठगीकोमा चाहिँ यत्रो स्पष्ट प्रमाण, यत्रो ठुलो रकम इन्भल्भमेन्ट भएको कुरा, त्यो सबै कन्टेक्स्टलाई हेर्दाखेरि यस समान तथ्य भएको मुद्दाहरूमा, यस्तै प्रकृतिको तथ्यहरू भएको मुद्दामा अब धेरै ठुलो सङ्ख्यामा मान्छेहरू थुनामै छन्।
यसअघि संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेपछि सोही समितिको प्रतिवेदनको आधारमा लामिछाने, जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका थिए। जोशी असोज 6 मा पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिनभित्र उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्ने भएकोले पुस 5 गतेभित्र मुद्दा अदालतमा पेश गर्नुपर्ने समय सीमा प्रहरीलाई थियो। अब सरकारी वकिलको कार्यालयले सोही समयभित्र मुद्दा अदालतमा दायर गर्नेछ। मोरङको धनपाल थान 3 मा रहेको उमा गौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संलग्न 26 जनालाई 22 करोड 48 लाखको बिगो कायम गरी मुद्दा दायर गरिएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा 27 मङ्सिरमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषि पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जनालाई उक्त बिगो कायम गरिएको हो। 28 मङ्सिरमा जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। अन्य प्रतिवादी भने फरार छन्। सरकारी वकिलको कार्यालय मोरङले दायर गरेको अभियोग पत्रमा 8,842 जना सेयर सदस्यहरूको 3 करोड 8 लाख 80 हजार 300 रुपैयाँ सेयर रकम रहेको र 707 जना ऋणीहरूले 24 करोड 30 लाख 22 हजार 800 रुपैयाँ संस्थाबाट ऋण लिएको सहकारीले देखाएको उल्लेख छ। यद्यपि उक्त ऋण मध्ये 8 करोड 13 लाख 64 हजार 700 रुपैयाँ ऋण उठेको र बाँकी 16 करोड 16 लाख 57 हजार 832 रुपैयाँ ऋण उठ्न बाँकी देखाइएको विवरण छ। प्रतिवादीहरूलाई बिगो बमोजिम जरिवाना गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद सजायको माग गरिएको छ।
स्वच्छ, सफा, हराभरा स्वास्थ्य काठमाडौँ, स्वस्थ काठमाडौँ यही नारा स्थापित गर्दै काठमाडौँ नगरपालिकालाई नगरमा सीमित नराखी महानगरमा स्थापित गराए। काठमाडौँको परिचय विश्वमा स्थापित गरे र संसारका धेरै सहरलाई काठमाडौँसँग जोडे। राजनीतिमा लोकप्रियताको उचाइ नापेका उनै पीएल सिंह अर्थात् सबैको पीएल दाईले 88 वर्षको उमेरमा नश्वर देह त्याग गरेका छन्।
प्रेमलाल अर्थात् पीएल सिंहको राजनीतिक उदय त्यस्तो परिवारबाट भयो जहाँ नेपालको प्रजातान्त्रिक आन्दोलन लामो समय केन्द्रित रह्यो। कांग्रेसका संस्थापक गणेशमान सिंहको राजनीतिक पुत्र मानिएका पीएल सिंह गणेशमानको प्रत्येक यात्रा र पाइलाका साक्षी बने। निष्ठा, इमान्दारिता र सिद्धान्तनिष्ठ यी नेताको आइतबार राति निधन भयो। 2049 सालमा तत्कालीन काठमाडौँ नगरपालिकाको मेयरमा निर्वाचित सिंहको पहलमा काठमाडौँ नगरपालिकालाई 2052 साल मङ्सिर 29 गते महानगरपालिका घोषणा गरिएको थियो। महानगर घोषणा गराए पश्चात अथाह स्रोत जुटाइदिएका सिंहको निधनप्रति काठमाडौँ महानगरले शोक मनाउँदै शोक विदा पनि दिएको छ।
यो चाहिँ नेपाल आमालाई उहाँले ऋण तिर्नु भएको छ। अबको राजनीतिकमा नयाँ आउने पार्टीहरू र हाम्रो सम्पूर्ण राजनीतिज्ञहरूले उहाँको सिको गर्नुपर्छ। नयाँ आउने यङ जेनेरेसनले उहाँको सिको गर्नुपर्छ र के दिनुपर्ने रहेछ राज्यलाई, राज्यले कसरी चाहिँ राज्यप्रतिको उहाँले वफादार गर्नुभएछ। म उहाँप्रति हार्दिक हार्दिक कृतज्ञ ज्ञापन गर्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
सन् 1940मा काठमाडौँमा जन्मिएका सिंह 2046 सालको जनआन्दोलनमा आन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहका प्रमुख सहयोगी थिए। उनले सो आन्दोलनको दौरानमा उनी अन्तर्राष्ट्रिय समुदायको ऐक्यबद्धता लिन समेत खटिएका थिए।
अब 42 सालको चाहिँ यो सत्याग्रह हुँदाखेरि नेपाली कङ्ग्रेसको त्यो मुभमेन्टकै उहाँ चाहिँ प्रवक्ता। अब जस्ट इमेजिन उहाँको चाहिँ अब पोलिटिकल स्टेचर कतिको थियो भन्ने कुरा। र 42 सालको सत्याग्रह चलिरहेको बेलामा अनि त्यसपछि ठाउँ ठाउँमा चाहिँ बम पड्किसकेपछि अनि त्यो सत्याग्रहको स्पिरिट अनुसार नभएपछि आन्दोलन रोक्नको लागि पीएल सिंहकै नाममा चाहिँ वक्तव्य दिएर चाहिँ 42 सालको सत्याग्रहको स्थगन गरेको। उहाँको चाहिँ के हो भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक मुभमेन्टमा उहाँले चाहिँ धेरै ठुलो चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि योगदान उहाँले चाहिँ पुर्याउनु भएको।
2012 सालमा नेपाल छात्र संघका केन्द्रीय सदस्य हुँदै राजनीतिक यात्रा सुरु गरेका सिंहले पञ्चायतकालमा धेरै पटक जेल जीवन पनि बिताए। विक्रमसम्म 2056 सालको आम निर्वाचनमा प्रतिनिधि सभाका सदस्यमा निर्वाचित पीएल वातावरण तथा जनसंख्या मन्त्री समेत बनेका थिए। तर पछि तत्कालीन कांग्रेसको नेतृत्वसँग खटपट बढेपछि उनी राजनीतिमा निष्क्रिय बन्दै गए।
उहाँको चाहिँ सरलता, फ्र्याङ्कनेस र साथीहरूसँग चाहिँ घुलमिल, अब मिठो नचाहिने आलु चिउरा भए हुने, ए रमाइलोसँग खाने, एकदम हाँसी मजाक। किसुनजी भन्दा पनि कृष्णप्रसाद भट्टराई पनि अलिकति लहडी हुनुहुन्थ्यो नि, एकदम रोमाञ्च खालको, उहाँ पनि त्यस्तै खालको हुनुहुन्थ्यो। उहाँमा त्यो के भन्छ राजनीतिमा उहाँ यहाँ जुन अहिले किसिमको छ नि कटुता, द्वेष, षड्यन्त्र त्यस्तो छ अहिलेको नेपाली काङ्ग्रेसभित्र पनि, हरेक पार्टीमा छ र उहाँमा त्यस्तो थिएन।
2062-63 को आन्दोलनपछि पुनर्स्थापित संसदमा काङ्ग्रेसका संस्थापक कृष्णप्रसाद भट्टराई र सिंहलाई पनि सदस्यमा मनोनित गरिएको थियो, तर उनीहरू दुवैजनाले अस्वीकार गरेका थिए। यस्तै सिंहले संविधान दिवसको अवसरमा 2078 सालमा सरकारले दिएको सुप्रसिद्ध प्रबल जनसेवा श्री पदक अस्वीकार गरेका थिए। काङ्ग्रेसले संवैधानिक राजतन्त्रको धार छाडेपछि असन्तुष्ट रहेका सिंह लामो समय पेट सम्बन्धी रोगबाट ग्रसित थिए।
प्रधानमन्त्री केपी शर्मा ओली र एमाले पूर्व उपाध्यक्ष बामदेव गौतमबीच पछिल्लो समय खटपट उत्कर्षमा छ। फेक भिडियोको सहारामा आफ्नो राजीनामा मागेको र वास्तविक स्वर भने नचिनेको आरोप लगाएपछि उक्त वार्ताको अडियो सार्वजनिक गर्न गौतमले ओलीलाई चुनौती दिएका छन्। प्रधानमन्त्रीले आफूलाई बदनाम गर्न तुच्छ कोसिस गरेको गौतमको आरोप छ।
एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र एमाले पूर्व उपाध्यक्ष बामदेव गौतमबीच एक फेक भिडियोलाई लिएर सुरु भएको विवाद उत्कर्षमा पुगेको छ। तत्कालीन नेकपा विभाजनपछि पार्टीबाट बाहिरिएका गौतम र प्रधानमन्त्री ओलीबीच चितवनको दासढुङ्गामा भएको तत्कालीन महासचिव मदन भण्डारी र स्थायी कमिटी सदस्य जीवनराज आश्रितको मृत्यु प्रकरणलाई लिएर सार्वजनिक रूपमै दोहोरी सुरु भएको हो। शुक्रबार ओलीले एक फेक भिडियो हेरेर बामदेव गौतमजीले आफ्नो राजीनामा मागेको बताएका थिए। स्वकीय सचिव राजेश बज्राचार्य भन्ठानेर गौतमले आफूसँग कुरा गरेको, फेक भिडियोलाई पत्याएर आफ्नो राजीनामा मागेको र आफ्नो वास्तविक स्वर भने चिन्न नसकेको भन्दै ओलीले गौतमको खिसीटिप्री गरेका थिए।
वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बाबालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले। अब।
तर ओलीको यो आरोप वामदेव गौतमले खण्डन गरेका छन्। उनले आफूले राजेश बज्राचार्यसँग नै कुरा गरेको दावी गर्दै वार्ताको अडियो सार्वजनिक गर्न ओलीलाई चुनौती दिएका छन्। ओलीको राजीनामा मागेको विषय भने गौतमले स्वीकार गरेका छन्। यद्यपि अरूसँग भएको वार्तालाप समेत आफैसँग भएको भन्दै ओलीले आफ्नो बदनाम गर्ने प्रयास गरेको गौतमको दुखेसो थियो। नेकपा छाडेपछि राजनीतिबाट करिब करिब किनाराकृत भएका गौतमले एमालेमा फर्किने चाहना राखिरहे पनि ओलीले अनिच्छा देखाइरहेका छन्। पछिल्लो विवादका कारण ओली र गौतमबीच थप दरार मात्र ल्याएको छैन, गौतमको एमाले प्रवेशको सम्भावना समेत टरेको छ। गौतम अहिले नेकपा एकता अभियानका संयोजक एवं राष्ट्रिय सभा सदस्यको भूमिकामा छन्। पछिल्लो समय एआईद्वारा निर्मित कतिपय फेक मल्टिमिडिया कन्टेन्टले दर्शक श्रोता झुक्क्याइरहेको छ। यसबाट नेताहरू समेत अछुतो रहेका छैनन्। फलत प्रविधिको दुरुपयोग रोक्न सरकारी तवरबाट पनि ठोस पहल हुन आवश्यक छ, अन्यथा यसबाट समाज थप आक्रान्त बन्ने निश्चित छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विमानस्थलको स्तर उन्नतिको लागि गत कार्तिक 23 गतेबाट रातको समयमा दैनिक 10 घण्टा विमानस्थल बन्द गरी निर्माण कार्य भइरहेको छ। करिब 5 महिना लगाएर निर्माण सम्पन्न गर्ने उद्देश्यले रातको समयमा विमानस्थल बन्द गरिए पनि त्यसको असर भने पर्यटन क्षेत्रमा समेत परेको छ। यस वर्ष नेपालमा 16 लाख पर्यटन भित्र्याउने उद्देश्य सरकारको भए पनि त्यो अनुसार नहुने भएको छ।
नेपालमा बढ्दो हवाई तथा सडक दुर्घटनाका कारण पर्यटकको आगमनमा असर पर्दै आएको छ। त्यसमाथि स्तर उन्नतिको नाममा रातको समयमा 10 घण्टा विमानस्थल बन्द गरेपछि त्यसको प्रत्यक्ष असर पर्यटकको आगमनमा परेको छ। पर्यटन आगमनको मुख्य सिजनमा विमानस्थल मर्मतको काम सुरु गरिँदा तथा वायुसेवा कम्पनीहरूले हवाई भाडा दोब्बरले बनाउँदा अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक असर परेको छ।
यो एयरपोर्ट बन्दले गर्दाखेरिमा चाहिँ अब काठमाडौँ आउनलाई पनि महँगो र काठमाडौँबाट फर्किनलाई पनि महँगो भन्ने खालको भएको छ। र कतिपय अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ यो गलत समयमा गरिएको गलत काम भन्ने हिसाबमा र जानाजानी चाहिँ नि अलिकति टुरिस्टहरूलाई अलिकति बढी असहज बनाउन खोजेको हो कि क्या हो भन्ने हिसाबमा अन्तर्राष्ट्रिय प्रख्यात मिडियाहरूले पनि लेखिदिएको अवस्थामा चाहिँ नि यसले चाहिँ नि कतिपय ट्राभल गर्न खोजिरहेका मान्छेहरूलाई पनि अलिकति सोच्न बाध्य बनाइरहेको छ।
पर्यटन व्यवसायीहरूले पनि विमानस्थल मर्मत गर्नु आजको आवश्यकता भए पनि यो उपयुक्त समय नभएको भन्दै गुनासो गर्दै आएका छन्। अधिकांश अन्तर्राष्ट्रिय स्तरको उडान रातको समयमा हुने हुँदा नेपालमा घुम्न आउने पर्यटकलाई प्रभावित भएको व्यवसायीको गुनासो छ। मर्मत थाल्नु अगाडि व्यवसायी तथा पर्यटन क्षेत्रका सम्बन्धित निकायसँग छलफल नगर्दा यस वर्ष पर्यटन क्षेत्रमा ठूलो असर परेको व्यवसायी बताउँछन्।
जुन बेलामा बढीभन्दा बढी अन्तर्राष्ट्रिय पर्यटकहरू आउने बेला हो कि अहिले। अब यो चाहिँ नि अब हाम्रो सुझाव सरकारलाई चाहिँ डिसेम्बरको एन्डतिर क्रिसमस अथवा नयाँ वर्षको अङ्ग्रेजी नयाँ वर्षको पछि गरेको भए अलिकति यो जुन ड्यामेज भएको छ नि जुन त्यो अलिकति कम हुन्छ भन्ने थियो, तर अब सुरु नै गरिसक्यो। एकातिर अर्कोतिर हेर्दाखेरि विकास पनि चाहिन्छ हामीलाई, किन हाम्रो एयरपोर्ट त सानो भइसकेको छ, एयर होल्ड हुन्छ होइन। नेपाल अब काठमाडौँ ल्यान्ड गर्ने हवाईजहाजहरू आधा घन्टा 45 मिनट हावा एयर होल्ड हुनुपर्ने अवस्था छ, त्यसमा केही सुधार हुने अपेक्षा छ। अब विकास पनि चाहिएको छ हामीलाई, अलिक व्यवस्थापन चाहिँ अलिक गृह कार्य गरेर गरेको भए अलि राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो।
विभिन्न बाधा अवरोधको बीच अहिले विमानस्थलको मर्मत सम्भारको काम धमाधम भइरहेको छ। विमानस्थल सञ्चालन हुने स्थानभन्दा केही टाढा दिउँसोको समयमा गर्न मिल्ने काम दिउँसोमा र सेवा नै बन्द गरेर गर्नुपर्ने काम रातको 10 बजेबाट बिहान 6 बजेसम्म भइरहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 5 महिनामा सक्ने उद्देश्यले निर्माणको थालनी भएको निर्माण कार्य सोचे भन्दा तीव्र भए पश्चात रातको समयमा बन्द हुँदै आएको विमानस्थल आगामी माघ 15 गतेबाट भने दैनिक 8 घण्टा मात्रै बन्द गरिने भएको छ। तोकिएको समयभित्र विमानस्थल मर्मतको काम सम्पन्न हुने प्राधिकरणको दावी छ।
हामीले मार्चको 31सम्म सिद्ध्याउने भनेको काम चाहिँ त्यही गतिमा अगाडि बढिरहेछ र त्योभन्दा पनि अलिकति चाँडो गतिमा नै अगाडि बढेको भएकोले गर्दा जुन अपरेसन our कम भएकोले गर्दा वायुसेवा कम्पनीहरूलाई अलिकति समस्या भइरहेको थियो। त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ जनवरीको लास्टसम्म चाहिँ 10 घन्टा बन्द गर्छौँ र फेब्रुअरीबाट चाहिँ हामीले यही गतिमा काम भएपछि अलिकति कम आवर भए पनि पुग्छ कि भन्ने आधारमा चाहिँ 1 फेब्रुअरीबाट चाहिँ हामीले 10को सट्टा 8 घन्टा विमानस्थल बन्द गरेर काम गर्ने हामीले प्लानिङ गरेका छौँ।
विमानस्थल बन्द भएकोले यो अवधिमा आन्तरिक वायुसेवाको उडान कम्तीमा 30% कटौती हुँदै आएको छ। हिउँद महिनामा कम उडान हुने भएकोले पनि विमानस्थलको धावन मार्ग स्तर उन्नतिको कामलाई अघि बढाउन लागि प्राधिकरणले जनाएको छ। यद्यपि यो कार्यका कारण वार्षिक 16 लाख पर्यटक भित्राउने सरकारको लक्ष्यमा समेत धक्का लागेको छ।
भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गादान लिने एमालेको निर्णयलाई सर्वोच्च अदालतले कानून सम्मत ठहर्याएको छ। जग्गादानको घोषणा विरुद्ध दायर भएको रिट निवेदन सर्वोच्च अदालतको संयुक्त इजलासले खारेज गरेको हो। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले केही बेर अघि रिट निवेदन खारेज गरेको विवरण सर्वोच्च अदालतले वेबसाइटमा राखेको छ, तर आदेशको विवरण सार्वजनिक भइसकेको छैन। निवेदक अधिवक्ताहरू ज्ञानबहादुर बस्नेत, श्यामकृष्ण मास्के र अर्जुन थापाले सरकारको नेतृत्व गरिरहेको पार्टीले व्यापारीसँग जग्गा दानमा लिनु गैर कानुनी भएको भन्दै एमाले र भाटभटेनीका सञ्चालक गुरुलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। रिट निवेदनमा दान दिने गुरुङ दान लिने एमाले नेतृत्व गरिरहेको सरकारको नजरमा अभियुक्त रहेको, गुरुङ विरुद्ध दुईवटा मुद्दा अदालतमा विचाराधीन रहेको र अदालतबाट दोषी ठहर भएको समेत उल्लेख थियो। ललिता निवास जग्गा भ्रष्टाचार मुद्दामा दान दिने व्यक्ति दोषी ठहर भएको र 2 वर्ष कैद र 80 लाख रुपैयाँ जरिवाना सहित जग्गा जफतको फैसला भएको पनि निवेदनमा उल्लेख गरिएको थियो। किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमालेलाई केन्द्रीय कार्यालय निर्माण गरेर दिनका लागि व्यवसायी मिनबहादुर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले 10 रोपनी 14 आना जग्गा दिएका छन्।
बीपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारलाई तत्कालीन शाही नेपाली सेनाको शक्तिको भरमा अपदस्थ गरिएको विरोधमा आज देशभर कालो दिवसका रूपमा मनाइएको छ। विक्रम सम्वत 2017 पुस 1 गते प्रथम निर्वाचित प्रधानमन्त्री कोइराला लगायत नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेका थिए। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका तत्कालीन प्रधानमन्त्री बीपी लगायत नेतालाई त्यहीँबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलमा बन्दी बनाइएको थियो। सुन्दरी जलस्थित नेपाली सेनाको आर्सनलका हाकिमको आवासमा पर्खालले घेरी बीपी लगायत नेतालाई बन्दी बनाइएको थियो। यही जेलपछि सुन्दरी जल बन्दी गृहका नामले चिनियो। सोही जेलमा बसेर बीपीले श्वेत भैरवी कथा संग्रह, मोदी आइन, बाबु आमा र छोरा, सुम्निमा तीन घुम्ती, हिटलर र यहुदी लगायत उपन्यास रचना गरेका थिए। पुस 1 गतेको घटनापछि बीपीसँगै तत्कालीन सभामुख कृष्ण प्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, दिवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्र मानलाई सुन्दरी जल बन्दी गृहमा थुनिएको थियो। विक्रम सम्वत 2061 भदौ 24 गते बन्दी गृहलाई बीपी संग्रहालयका रूपमा घोषणा गरी सञ्चालनमा ल्याइएको छ। आजको दिन तरुण दल लगायतले प्रजातन्त्रमाथि प्रहार भएको दिनका रूपमा कालो दिवसका रूपमा मनाउँदै आएका छन्।
विभिन्न कार्यक्रम गरी आज सातौं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको बसन्तपुरमा विभिन्न कार्यक्रम गरी राष्ट्रिय झण्डा दिवस मनाएको हो। प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि यो दिवस मनाउँदै आएको छ। 2019 पुस 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्र सङ्घमा अङ्गीकृत गरिएको थियो। सोही दिनको सम्झनामा प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि दिवसको रूपमा मनाउँदै आएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजा नन्द माण्डव्यले बताए।
1962 डिसेम्बर 16, 2019 साल पौषको 1 गते संयुक्त राष्ट्र सङ्घमा हाम्रो झन्डा दर्ता भएको दिन हो र त्यस दिनलाई हामीले स्मरण गर्दै र हर्ष उल्लासका साथ आज हामी 7 वर्षदेखि निरन्तर अभियान गर्दै आइरहेका छौँ।
प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय झण्डा दिवसका साथै राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
आजका प्रमुख आर्थिक समाचारहरूको संगालो अबको क्रममा।
एसिया र प्रशान्त क्षेत्रमा विकासका लागि वित्त सम्बन्धी उच्चस्तरीय क्षेत्रीय परामर्श बैठकमा भाग लिन अर्थमन्त्री विष्णुप्रसाद पौडेल थाइल्याण्ड प्रस्थान। पुस 2 गतेदेखि 3 गतेसम्म हुने परामर्श बैठकमा मन्त्री पौडेलले विकास साझेदारहरूसँग छलफल गर्ने। नेपालबाट चीन भैँसीको मासु निर्यात गर्न नेपाली र चिनिया कम्पनीबीच सम्झौता। नेपालमा उत्पादित मासु सहज रूपमा चीन निर्यातको व्यवस्था मिलाउने कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। नेपाली कृषकहरू लाभान्वित हुने। नेपालको जलविद्युतमा लगानी गर्न कोरियन लगानीकर्ताहरूलाई स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको आग्रह। दक्षिण कोरियामा भएको नेपाल इन्भेस्टर सेमिनारमा सम्बोधन गर्दै इपान अध्यक्ष गणेश कार्कीद्वारा ढुक्कसँग लगानी गरी सहज र सुरक्षित प्रतिफल लिन आह्वान। साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्सेमा भारी गिरावट। 51.57 अङ्कले घटेको परिसूचक 2630.91 अङ्कमा 5 अर्ब 93 करोड बराबरको कारोबार।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:47 सूर्योदय भयो भने साँझ 5:11 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:47 सूर्योदय र साँझ 5:11 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपीएल को प्लेअफ समीकरण पूरा भएको छ। एनपीएल को प्लेअफको पहिलो खेलमा बुधबार बिहान 9 बजे हुने एलिमिनेटर खेलमा तेस्रो स्थानको चितवन तथा चौथो स्थानको कर्णाली बीच खेल हुनेछ। सोही दिन दिउँसो फाइनल प्रवेशका लागि सुदूरपश्चिम र जनकपुर भिड्नेछन्।
नेपाल प्रिमियर लिगको पहिलो संस्करणको लिग चरणका खेलहरू आजबाट सकिएका छन्। आज भएको अन्तिम चरणको लिग चरणको खेलमा सुदूरपश्चिमले कर्णाली याक्सलाई 6 विकेटले पराजित गरेको हो। यो सँगै सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्सले पहिलो क्वालिफायर खेल खेल्नेछन् भने चितवन राइनोज र कर्णाली याक्स प्लेअफमा भिड्नेछन्। नेपाल प्रिमियर लिगमा लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भए पनि कर्णाली याक्स रन रेटका आधारमा प्लेअफमा स्थान बनाएको छ। चितवन र कर्णालीसँगै समान 8 अङ्क भए पनि नेट रन रेटमा पछाडि रहेका कारण काठमाडौँ गोर्खाज प्लेअफबाट दौडबाट बाहिरिएको हो। सुदूरपश्चिम 7 खेलमा 6 जितसहित शीर्ष स्थानमा, 5 जितसहित जनकपुर बोल्ट्स दोस्रो, 4 जितसहित चितवन राइनोज तेस्रो र समान 4 जितसहित कर्णाली चौथो स्थानमा रहँदै प्लेअफको यात्रा तय गरेको हो। लिग चरणका 28 खेल सकिँदा सर्वाधिक असल टिम लुम्बिनी लायन्स बन्यो। लुम्बिनीले खेलका 7 खेलमध्ये एउटा मात्रै जित्यो। पोखरा र विराटनगरले समान 2-2 खेल जित्न सफल भए। सुदूरको सान मैदानमा तुफान नारासहित सहभागी सुदूरपश्चिम लिग चरणमा सर्वाधिक सफल टिम बन्न सफल भयो। सुदूरपश्चिमले बुधबार जनकपुर बोल्ससँग पहिलो क्वालिफायर खेल्नेछ। सुदूरपश्चिम टोलीमा अलराउन्डर स्पिनर राम्रो भएकाले पनि प्लेअफमा राम्रो प्रदर्शन गर्ने अपेक्षा रहेको कप्तान दिपेन्द्र सिंह ऐरीको भनाइ छ। सुदूरपश्चिमका खेलाडी राम्रो लयमा रहेकाले नेपाल प्रिमियर लिगको उपाधि जित्नका लागि तयार रहेको पनि दिपेन्द्र सिंह ऐरी बताउँछन्।
अब सबैजना राम्रो फर्ममा छन्, राम्रो खेलिरहेछन् र त्यस्तै अब प्र्याक्टिस गरिरहेछन्। त्यही अनुसारले माइन्डसेट पनि छ अब प्लेअफमा, त्यही अनुसारले अब प्रेसर ह्यान्डल गर्नुपर्ने त्यही वर्कआउट भइरहेछ माइन्डमा। अब त्यही त्यो हेर्दाखेरि चाहिँ अब एकदमै स्ट्रङ छ, किनभने हामीसँग अलराउन्डर छन्, अब स्पिनर त्यस्तै छ अनि मिडियम पेसर पनि त्यस्तै छन्। सो त्यही सुरुबाटै भनेर आइरहेको छु, अब फाइनल जित्छौँ हामीले भनेर, ट्रफी लिएर जान्छौँ भनेर। सो त्यही नै हुन्छ, हार्ड आफूले आफ्नो टिमले अब हार्ड खेल्नु पऱ्यो, त्यही नै हो।
एनपीएलको प्लेअफको पहिलो खेलमा बुधबार बिहान 9 बजे हुने एलिमिनेटर खेलमा तेस्रो स्थानको चितवन तथा चौथो स्थानको कर्णाली बीच खेल हुनेछ। यस खेलको विजेता टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा प्रवेश पाउनेछ। पराजित हुने टोली भने प्रतियोगिताबाट बाहिरिनेछ। अन्तिम खेलमा हारको बावजुद रन रेटको आधारमा काठमाडौँ गोर्खाजलाई पाखा लगाउँदै कर्णाली पनि चौथो स्थानमा रहँदै प्लेअफमा पुग्न सफल भएको हो।
हामी त अफिसियली के हो, अब स्ट्याट्सहरू कतिको के भइरहेछ होइन, यो कन्फर्म हो कि होइन भन्ने कुराहरूमा पनि थियो। तर पनि विकेट त्यति सहिलो थिएन होइन। स्टार्टिङमा हामीले पावर प्लेमा चाहिँ अलिकति टाइट बलिङ गर्ने हो भनेदेखि पछि झन् गाह्रो हुन्छ भन्ने थियो होइन। 12 ओभरमा चेज गर्न सकिने खालको टोटल पनि थिएन, विकेट अलि सोचे जस्तो इजी पनि थिएन होइन। तर पनि एउटा मोमेन्ट थियो जहाँ मोमेन्टमा हामीले मेबी अझ राम्रो गरेको भइदिए हामी अझ गेममा अझ डिप लैजान सक्थ्यौँ होला। तर पनि 101मा अब धेरै चान्सेसहरू अब हुँदैन होइन, एकदमै पर्फेक्ट गेम खेल्नुपर्छ होइन। तर पनि 12 ओभरभित्र 13 ओभरभित्र चाहिँ हामीले सोचिरहेको थियौँ कि त्यो बेलाभित्र चाहिँ हामी च्याप्न सक्छौँ भनेर।
पहिलो क्वालिफायर खेलको विजेता टोलीले फाइनलमा स्थान पक्का गर्नेछन्। पहिलो क्वालिफायरमा पराजित हुने टोलीले फाइनलमा स्थान बनाउने अर्को मौका पाउनेछ। पहिलो क्वालिफायरको पराजित टोली तथा एलिमिनेटर खेलको विजेता टोलीबीच दोस्रो क्वालिफायर खेल हुनेछ। दोस्रो क्वालिफायर खेलको विजेता टोलीले फाइनलमा स्थान बनाउनेछ। लिग चरणमा सर्वाधिक रन जोड्ने खेलाडीहरू: लुम्बिनी लायन्सका रोहित कुमार पौडेल 285 रन, चितवन राइनोजका रवि बोपारा 233 रन, पोखरा एभेन्जर्सका आन्द्रेस गौस 224 रन, चितवन राइनोजका कुशल मल्ल 202 रन, सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरी 195 रन। सर्वाधिक विकेट लिने खेलाडीहरू: सुदूरपश्चिम रोयल्सका स्कट कुगेलियन 17 विकेट, काठमाडौँ गोर्खाजका करण केसी 13 विकेट, जनकपुर बोल्ट्सका ललित राजवंशी 13 विकेट, चितवन राइनोजका रिजन ढकाल 13 विकेट, चितवन राइनोजका सोहेल तनवीर 12 विकेट। पहिलो संस्करणको एनपीएलको फाइनल खेल आगामी शनिबार मध्याह्न 12 बजे सुरु हुनेछ।
नेपालको महिला तथा पुरुष अन्डर 19 टिमका लागि सोमबार फलदायी साबित भएको छ। मलेसियामा जारी एसिसी अन्डर 19 महिला एसिया कपमा नेपालले पाकिस्तान जस्तो सशक्त टिममाथि जित निकाल्दै सेमिफाइनलमा स्थान बनायो। यता काठमाडौँमा नेपालको पुरुष अन्डर 19 टिमले हङकङलाई पहिलो खेलमा हराउँदै 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ।
पूजा महतोको कप्तानी इनिङ्ससँगै नेपाल एसीसी अन्डर 19 महिला एसिया कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा नेपालले पाकिस्तानलाई 6 विकेटले पराजित गर्दै अन्तिम 4मा स्थान पक्का गरेको हो। पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 19 ओभरमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको सुरुवात भने राम्रो हुन सकेको थिएन। 23 रनको योगफल बनाउँदा ओपनर सावित्री धामीलाई फतिमा खानले बोल्ड गरेकी थिइन्। उनले 8 रन मात्रै जोडिन्। नेपालको स्कोर बोर्डमा थप 4 रन जोडिँदा अर्की ओपनर साना प्रवीण पनि फतिमाबाटै 10 रनमा रन आउट भइन्। तर तेस्रो नम्बरमा आएकी कप्तान पूजाले अभिजित 47 रन बनाउँदै नेपालको जित पक्का गरिन्। 47 बल नै खेलेकी उनले 3 चौका प्रहार गरिन्। उनले तेस्रो विकेटका लागि उपकप्तान सोनी पाखरिनसँग 31 रनको साझेदारी गरेकी थिइन्। 13 रन बनाएकी सोनी कोमल खानबाट रन आउट भइन्। यस्तै ज्योत्सनिका मरासिनीले खाता खोल्न सकिनन्, तर पूजाले सिमना केसीसँग पुनः 39 रनको साझेदारी गर्दै जित पक्का गरिन्। सिमना 12 बल खेल्दै 12 रनमा अभिजित रहिन्। पाकिस्तानकी फतिमा र कुरातुलाइनले समान 1 विकेट लिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 104 रन बनाएको थियो। पाकिस्तानकी ओपनर कोमल खानले सर्वाधिक 38 रन बनाइन्। नेपालकी कप्तान पूजा महतोले सर्वाधिक 2 विकेट लिइन्। यस्तै रचना कुमारी चौधरी, रिया शर्मा र सिमना केसीको नाममा समान 1 विकेट रह्यो। अब नेपालले मंगलबार बलियो भारतसँग खेल्नेछ र सोही खेलको नतिजाले समूह बी को विजेताको टुङ्गो लगाउनेछ। समूह ए बाट श्रीलङ्का र बङ्गलादेश सुपर फोरमा पुगिसकेका छन्। यता सोमबार नै काठमाडौँ स्थित मुलपानी क्रिकेट मैदानमा सुरु भएको हङकङ विरुद्धको एक दिवसीय श्रृङ्खलामा नेपालको अन्डर 19 टिमले 3 विकेटको विजयी सुरुवात गर्न सफल भयो। हङकङले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 24.4 ओभरमा 7 विकेटको क्षतिमा भेट्टायो। नेपालका सिब्रिन श्रेष्ठले सर्वाधिक 23 रन बनाए। हङकङका डनिल मापले 4 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको हङकङ 41 ओभर 1 बलमा 113 रनमा अल आउट भयो। हङकङका अब्दुल समादले अर्धशतक बनाए। हङकङका 4 जना खेलाडीले खाता समेत खोल्न सकेनन्। नेपालका सन्तोष यादवले 4 विकेट लिए। नेपाल र हङकङ बीचको दोस्रो खेल बुधबार र तेस्रो खेल आउँदो शुक्रबार हुनेछ। आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटको तयारीका लागि नेपाल र हङकङ बीच यो श्रृङ्खला भइरहेको हो। विश्वकप एसिया छनौट आउने वर्षको अप्रिलमा काठमाडौँमा हुनेछ।
खेलकुद प्रसङ्ग सँगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारी ठगीमा रासोपा सभापति लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइने, 1.5 अर्ब बिगो माग दावी, मुद्दा दायर गर्ने सरकारी वकिल कार्यालयको तयारी।
डीपफेक प्रकरणलाई लिएर शीर्ष नेताहरूबीच विवाद। झुट बोलेर प्रधानमन्त्रीले आफ्नो मानमर्दन गरेको वामदेवको आरोप। फोन वार्तालाप सार्वजनिक गर्न चुनौती।
त्रिभुवन विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदा पर्यटक आवागमन घट्यो। मुख्य सिजनमै अवरोध हुँदा व्यवसायी रुष्ट। 16 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा नहुने।
लेग चरण सकिएसँगै एनपीएलको प्लेअफ समीकरण पूरा। क्वालिफायरमा सुदूर र जनकपुर तथा एलिमिनेटरमा चितवन र कर्णाली भेट्ने।
र एसिसी अन्डर 19 महिला एसिया कपमा नेपालले पाकिस्तानलाई हरायो। हङकङसँगको पुरुष अन्डर 19 एक दिवसीय श्रृङ्खलामा नेपालको विजयी सुरुवात।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।